अनि हाम्रो बाङ्गाकोमा चाहिँ यहाँ चाहिँ तपाईँको साँच्चै नै असली हाम्रो राईको घर चाहिँ छ होइन। अनि तपाईँले देख्नुहुन्छ हाम्रो राईको चाहिँ कस्तो हुन्छ भनेर चाहिँ। हाम्रो राईको चाहिँ तपाईँको यहाँ चाहिँ यसरी सिरुले एकदम छाएको होइन। तपाईँको अब उहिलेको घर चाहिँ यस्तो हुन्छ। अन्त तपाईँको यहाँ मौरीहरू पालेको, तपाईँको उहिलेको दैलोहरू चाहिँ यो प्रकारको हुन्छ होइन। यो चाहिँ अहिले जुन माङ्खीमा पनि बनाएको छ तपाईँको, यो चाहिँ हाम्रो टोटल्ली यो चाहिँ तपाईँको माटोले लिपेको घर हाम्रो किरावाको चाहिँ पहिला थियो होइन। यहाँनिर चाहिँ यस्तो हुन्छ। आज चाहिँ होइन, अति आदरणीय हाम्रो डिके सान्दिवाको यता मामा है, मेरो चाहिँ कोमालाई एक दुई यहाँबाट सोध्नु पऱ्यो। हाम्रो माङ्खी अब हाम्रो राईको घर चाहिँ यस्तो हुन्छ होइन उहिलेको। अन्त कोमा हाम्रो यो चाहिँ साम्खा है, साम्खा। तपाईँको कोमा यो चाहिँ अब यसले चाहिँ हामी के गर्न सकिन्छ यो हाम्रो? घुर्रा है, घुर्रा। यसमा चाहिँ तपाईँको मन्द ठेगारा हुन्छन् है। हजुर। हजुर, एकताल कोमालाई है यसो देखाइ माग्नुपर्छ होला हौ। अब हामी राई जातिले चाहिँ कसरी चाहिँ हामीले मुइहरू पार्थ्यौँ भनेर चाहिँ यहाँ तपाईँलाई यति है अति आदरणीय कोमाले तपाईँहरूलाई तपाईँहरूको माझ अगाडि होइन यति दुःख गरेर चाहिँ देखाइदिनु हुँदैछ होइन। अब तपाईँले हेर्दै जानुहोस्, यसलाई चाहिँ कसो गर्नुपर्ने, यसलाई चाहिँ के भन्छ कोमा? ओको चाहिँ मन्दनी है। यसलाई चाहिँ यसो गर्न सकिन्छ होइन, यसो गर्नु पर्दो रहेछ। हेर्नुहोस् है, आउने जेनेरेसन तपाईँहरू जति पनि नानीहरू हुनुहुन्छ है, राई नानीहरू हुनुहुन्छ, तपाईँहरूले यसरी सिक्न सक्नुहुन्छ हाम्रो राईको पहिलाको रीतिरिवाज संस्कारहरू कस्तो छ, कस्तो थियो भनेर चाहिँ है। पुरै चाम्रो पो कोमा भए जस्तो छ। यसरी चाहिँ बस्नुपर्छ है। एउटा पिरा पनि होला हौ। बाङ्गा जानुहोस् न एउटा जस यहाँ चाहिँ हामीले अब यसरी बसेर चाहिँ यहाँबाट हामीले घुर्रा घुमाउँछौँ होइन। हजुर, यहाँ चाहिँ तपाईँको अब हाम्रो यहाँ चाहिँ नेपालीमा दही भनिन्छ। यहाँ चाहिँ दही लगाएर चाहिँ हामीले यसरी गरेर एउटा मुइ पार्न सकिन्छौँ। अन्त हाम्रो राई पहिला हाम्रो पुर्खाको दिवादीमा होइन, कोपाकोमाहरूले यसरी गर्दै पहिला हाम्रो जीविका चलाएको होइन, किरावाहरूको जीविका। अनि यसरी मन्दनी पार्न सकिन्छौँ। अन्त कोमा यो चाहिँ किन बनाएको यो चाहिँ? यो खोपी चाहिँ?
नयाँ देउता आठाने राख्ने ठाउँ त्यो
खोपी। आठाना देउता है।
ओटा चाहिँ वाबुक
वाबुक है।
वाबुक चाहिँ ओटा, साम्खा वाबुक चाहिँ।
यहाँभित्र चाहिँ तपाईँले देख्नुहुन्छ होइन, तपाईँको यहाँ चाहिँ उहिलेको अब नेपालीमा बत्ती, यो चाहिँ अब वाबुक भनिन्छ होइन। अन्त राईमा चाहिँ वाबुक, नेपालीमा चाहिँ चिन्डो भनिन्छ है। चिन्डोहरू यसरी राख्छौँ भन्नुहुँदैछ है कोमाले। अनि यो मकै चाहिँ कोमा यो किन झुन्डाएको कोमा?
ओको चाहिँ नाम लासुङ खासमा।
हजुर। अन्त हाम्रो
युङमा राख्नै
पर्छ है हाम्रो। हजुर। अन्त कोमा यो नि, यो मैले देखेँ कि कोमा, यो लिस्नु चाहिँ किन चाहिँ हाम्रो अब राई हामी जातिहरूले चाहिँ राखेको यो कोमा, यसलाई चाहिँ राखेको थाक्लुङ चाहिँ? थाक्लुङ है। यहाँ चाहिँ हामीले उयो कोकोलोकमाहरू राख्नुको लागि होला कोमा है। हजुर, हजुर। तपाईँले देख्न सक्नुहुन्छ है, यसरी राख्नुपर्छ होइन। यसरी राखेर चाहिँ तपाईँको अब यहाँ माथि बसेर चाहिँ हामीले मकैहरू हाम्रो अब साम्पिचाहरू यसरी हाम्रो दिवादीमा कोपाकोमाहरूले राख्दै पहिलादेखि आएको होइन। अनि हाम्रो अब हाम्रो राईको घरमा चाहिँ यस्तो हुन्छ होइन, यहाँ चाहिँ पुरा आगो फुकेर हाम्रो पुरै धुवाले यसरी अब बनाएको हुन्छ, धुवाले भरेको हुन्छ यस्तो होइन। काठहरू यो पुरा उहिलेको यसरी राखेको हुन्छ। यो चाहिँ एकदम काठहरू पनि उहिलेको हाम्रो कटुसको, हाम्रो राई जातिले चाहिँ प्रायः कटुस चलाउँथ्यौँ है, जात कटुसको यसरी लाएर चाहिँ बनाएको हुन्छ। अनि यसलाई चाहिँ कोमा, ओको चाहिँ दिए हो कोमा यो चाहिँ? डालो है। यसमा चाहिँ हामीले कोकोलोकमा तपाईँको साम्पिचाहरू राख्न सकिन्छौँ होइन। अनि ओडा चाहिँ हामीले सङहरू चाहिँ यसरी अब आगो बाल्नुको लागि चाहिँ राख्छौँ। हुन्छ कोमा, आलाङ्ने। हुन्छ।